नमस्कार एन्ड हार्दिक स्वागत छ इन्फर्मेटिभ भिडियोमा। हाम्रो समाजमा अथवा हाम्रो पेरिफेरीमा सबैभन्दा धेरै बिक्री हुने अथवा प्रयोग गरिने औषधिको बारेमा अलिकति जानकारी गराउँ भन्ने उद्देश्यको साथ यो भिडियोमा आइरहेको छु र यो भिडियोलाई हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल अथवा हामीले सहजै बुझ्ने भनेको इकोन, जुन परिवार नियोजनको साधन मध्येको एउटा हो। यो चाहिँ असुरक्षित यौन सम्पर्कपछि प्रयोग गरिन्छ। यो असुरक्षित यौन सम्पर्कपछि 120 घन्टा अथवा 5 दिन भित्रमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो 95% प्रभावकारी छ। यसको नामै इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल। अब हामीलाई सधैँ इमर्जेन्सी पर्दैन। यो दैनिकी खाने पिल चक्की झैँ सधैँ खान मिल्दैन। यो इमर्जेन्सी अथवा आपतकालीन परेको बेला असुरक्षित यौन सम्पर्क भइसकेपछि खुवाउने मेडिसिन हो। यो सधैँ खान मिल्दैन, धेरै प्रयोग नगर्दा राम्रो। र यो यौन सम्पर्क अगावै खुवाएको देखिन्छ अथवा खाएको देखिन्छ, यो गलत हो। यौन सम्पर्क, असुरक्षित यौन सम्पर्क पछि खाने मेडिसिन हो, अगावै पहिले चाहिँ खान मिल्दैन र प्रभावकारी छैन। यसले डिले ओभुलेसन गराउँछ, ओभरीले एग रिलिज डिले गराइदिन्छ, जसमा स्पर्मसँग फर्टिलाइजेसन गराउन दिँदैन। जुन रिप्रोडक्टिभ एजमा पुग्नुभएको कुनै पनि महिला दिदीबहिनीले प्रयोग गर्न सकिन्छ, जसमा असुरक्षित यौन सम्पर्कले अनवान्टेड प्रेग्नेन्सीबाट पनि बच्न सकिन्छ, जसको कारण बच्चा बस्दैन। अर्को चाहिँ अब कुनै पनि परिवार नियोजनका साधनहरू प्रयोग नगरिकन यौन सम्पर्क भयो त्यसमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। जसमा प्रयोग गरिएको अस्थायी साधन कन्डम ब्रेकडाउन भयो भने पनि यसको प्रयोग गर्न सकियो। दैनिक प्रयोगमा आउने पिल चक्की खाने दिदीबहिनीहरूको हकमा 3 दिन वा सोभन्दा बढी पिल चक्की खान बिर्सिएको अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिलको हकमा भन्नुपर्दा खानै नहुने अथवा प्रयोग गर्न नै नहुने अवस्था भनेको प्रेग्नेन्सी वुमेनमा अथवा पेटमा बच्चा छ भने यसको प्रयोग गर्न मिल्दैन। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल खाँदा अथवा इकोन खाँदा यसका असरहरू पनि धेरै छन्। यो प्रयोग गरिसकेपछि कहिलेकाहीँ कसैलाई वाकवाकी लाग्न सक्छ, बान्ता पनि हुन सक्छ, थकान महसुस हुन सक्छ, टाउको दुख्न सक्छ, रेङ्गाटा लाग्न सक्छ, ब्रेस्टमा गाँठागुठी अथवा दुखाइ पनि हुन सक्छ। यसले महिनावारीलाई पनि गडबडी गराउन सक्छ, अनियमित रक्तस्राव गराउन सक्छ र यो सकेसम्म धेरै प्रयोग गर्न उपयुक्त छैन। धेरै प्रयोग नगर्दा एकदम राम्रो। Thank you so much, हेरेर साथ दिनुभयो, राम्रो लाग्यो, मन पर्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much.